नभन्ने के भन्ने उहाँहरूलाई?
कस्तो त्यस्तो भन्नुहुन्छ?
चिन्दिनँ भन्दैन। मेरो छोरी अस्ति बिरामी हुँदासम्म पनि गर्नु भएन। यस्तो अपरेसन गर्नुपर्ने भएको छैन। खाऊ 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 नरौ
सरी सर, भयो भयो।
खाऊ। 1-2 वर्ष भयो नि।
कि भयो 22 वर्ष।
22।
22 वर्षमा छोरी पनि काखमा छ।
यो अपरेसन गर्ने बाँकी छ अनि कान अपरेसन गर्ने बाँकी छ।
मिल्दैन। कान एउटा। दर्शक महानुभावहरू, यहाँ कहानी धेरै लामो छ।
कामै दिँदैनन्, के गर्ने? अस्ति नै चाहिँ घरको काम गरिरहेको थिएँ, अब अहिले त छोडेँ।
अर्को पनि अनि घाँटीतिर त्यो हेर्न नमिल्ने क्या।
पैसा नि त उनीहरूले चामलहरू किनिदिनु भएको थियो अस्ति नै, त्यही अहिले त चामलै छैन।
चामल चामल पनि छैन।
घाउ देखायो भने मम्मी यो को हो, के भएको, कस्तो के भएको, को हो मम्मी भन्छ। अनि
नमस्ते, सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, योभन्दा अगाडि दर्शक महानुभावहरू मैले चाहिँ नितान्त रूपमा यसलाई चाहिँ भ्लगिङको रूपमा मैले युज गरिरहेको थिएँ, तर हिमेश नेउपाने अफिसियल युट्युब भनिसकेपछि यसमा जुनसुकै विषयवस्तुलाई समेट्न सकिने भएकोले चाहिँ आज एकजना बहिनीको पीडालाई लिएर उपस्थित भएको छु। हुन त मेरो जिन्दगीको नितान्त जिन्दगीभन्दा पर रहेर आजको भिडियोलाई हेरिदिनु होला, किनकि मेरो पनि आफ्नै गन्जागलको जिन्दगीमा फेरि आफ्नै गन्जागल भइरहेको अवस्थामा फेरि अर्को पनि के भयो, उहाँको चाहिँ अर्काको चाहिँ पीडा कसरी बुझ्न सक्छ भन्ने कुराहरू आउनु गर्न सक्नुहुन्छ तपाईँहरूले। मेरो जिन्दगीबाट नितान्त बाहिर रहेर बहिनीको पीडालाई मात्र सुन्नु होला, किनकि उहाँसँग लगभग लगभग 10-12 दिन भयो उहाँले मलाई मेसेज गर्नुभएको। अनि मैले उहाँलाई आउँछु आउँछु भन्दा भन्दै म नुवाकोटतिर पनि गएर आउन पाएको थिइनँ। आज भेट भएको छ, आज यहीँ फार्ममा आउनु भएको छ। सानी एउटी कलकलाउँदी छोरी बोकेर आउनुभएको छ, 22 वर्षकी बहिनी। हेर्दा उहाँको अनुहार अहिले जति नराम्रो देखिएको छ नि, उहाँ पहिला हेर्दा त्यति नै राम्री हुनुहुन्थ्यो। यो भावीको लेखाना पनि होइन, यो कसैले ल तँलाई चाहिँ यो अनुहार जन्मजात नै लगेर जा भनेर दिएको पनि होइन। दर्शक महानुभावहरू, उहाँले यो भोग्नु परेको छ। आज एउटा बच्चा अब के अरे यो काठमाडौँमा भौतारिनु परेको छ, आफ्नो उपचार खर्चको लागि गुहार माग्नु परेको छ। यहाँसम्म कि चाहेर पनि एउटा बच्चा बोकेर कोही पनि मिडियामा आउन चाहन्न, त्यसमाथि एउटा महिला, किन, के कारणले? आज सम्पूर्ण कुराहरू म जानकारी गर्नेछु र यो नानीको लागि अथवा बहिनीको लागि चाहिँ केही सपोर्ट र सहयोग हुन्छ भने तपाईँको तर्फबाट हामीले आशा गरेका छौँ। बाँकी म बहिनीसँग कुरा गर्छु। हजुरको नाम?
मेरो नाम चाहिँ कविता मगर हो।
किन रोको त ल भन, सुरुमा के भयो?
के
जिन्दगी कस्तो थियो? मैले भनेको कुराले अर्कै लाग्यो होला। कहिलेकाहीँ बिहान ऐना हेर्दाखेरि आफूलाई कस्तो लाग्छ नि होइन, कस्ती थिएँ कस्तो भएँ, कसको कारणले?
अब आफ्नै कारणले,
भाग्यलाई दोष दिन्छौ कि कसलाई दोष दिन्छौ?
अब आफ्नै भाग्यलाई नै दोष दिन्छु।
भाग्यलाई नै। कति वर्ष कि भयो?
22।
22 वर्ष। 22 वर्षमा छोरी पनि काखमा छ।
नानी छ, 2 वर्ष भयो,
कति भयो तिमीलाई यस्तो भएको, यो के भएको, अलिकति यसको बारेमा भन न थोरै।
2 वर्षै भयो ठ्याक्कै।
2 वर्ष भयो। के भएको त?
आगोमा परेको।
आगोमा परेको, सुत्केरीको बेलामा, सुत्केरी अवस्थामा पुरै
हजुर, ठ्याक्कै 45 दिनको थियो नानी, त्यतिखेर चाहिँ आगोमा पऱ्यो।
आगोमा परेको। को थियो साथमा त्यहाँ नजिकै यो आगो निभाउने मान्छे हुनुहुन्थेन?
हुनुहुन्थ्यो, नानीको बाबा हुनुहुन्थ्यो त्यतिखेर।
निभाउन सक्नु भएन उहाँले चाहेर पनि कि त्यो समय नै भएन, थाहै भएन तिमीलाई?
खोइ मलाई थाहै भएन, त्यो चाहिँ मलाई थाहा भएन। पछि एकैचोटि हस्पिटलमा लगेपछि चाहिँ थाहा भएको।
अनि जब अघिल्लो दिन सुत्केरी अवस्थामा तेल लगाउँदै थियो, भोलिपल्ट हस्पिटलमा तिम्रो होस आयो, होस आइसकेपछि जब तिमीलाई डक्टरले अथवा कसैले तिम्रो अनुहार अथवा आफूले केही महसुस पायो होला, त्यतिखेर के लाग्यो?
होसै आएको कति दिनसम्म
होसै आएन। पुरै जलेको थियो है पहिला त,
50% चल्यो नि त, बाँच्दिनँ भनेको थियो।
50%।
अनि पछि चाहिँ अब खोइ
अब टाउकोतिर केही भएन है फेरि?
नै टाउकोतिर चाहिँ छैन, घाँटीतिर।
घाँटी पनि माथि हेर्न मिल्दैन है? मिल्दैन।
यो अपरेसन गर्ने बाँकी छ अनि कान अपरेसन गर्ने बाँकी छ।
कान एउटा।
कानै छैन।
दर्शक महानुभावहरू, यहाँ कहानी धेरै लामो छ। त्यो कहानीलाई म पुरै लामो भएर बताउन खोजेँ भने सम्भवतः समय नपुग्ला। सर्टकटमा, छोटकरीमा म तपाईँलाई बनाउला। उहाँको दुःख आफ्नो ठाउँमा छ, एउटा बच्चा छ, यसलाई हेर्नुहोस्।
अहिलेको अवस्थामा बालकोट भक्तपुरमा बस्दै हुनुहुन्छ। योभन्दा अगाडि पनि सायद सम्भवतः कसैले मिडियामा देख्नु भएको थियो होला। केही रूपमा सपोर्ट पाउनु भयो र आफूलाई आर्थिक रूपमा नभइसकेपछि फेरि पनि पुनः आउनु परेको छ। तपाईँलाई बिहे गर्नु भएको छ होइन? श्रीमान कहाँ हुनुहुन्छ?
बाहिर।
बाहिर। कुन ठाउँमा? साउदी।
हजुर।
अनि उहाँ श्रीमानसँग सम्बन्ध कस्तो छ?
खासै राम्रो कुरा हुँदैन।
अलिअलि खर्च पठाउनुहुन्छ?
कहिले नानीको लागि
कति पठाउनुहुन्छ
अब गएर पठाउनु भयो होला 40-50 हजार।
अहिलेसम्ममा टोटल गरेर? 40-50 हजार। अनि तिमीसँग अहिले टोटली रूपमा कन्ट्याक्टै नबोलेको, श्रीमानसँग नबोलेको कति दिन भयो केही छ?
बोल्न त अब नानीको लागि चाहिँ उसले फोन गरिराख्नु डेली त्यस्तो चाहिँ होइन, जे भयो नि 3-4 दिन 2-3 दिन त्यस्तो एकछिन कुरा हुन्छ, नानीले बोल्न थालेपछि राखिदिन्छ।
डेली? अनि तिमी अहिले काम के गरिरहेको छौ त?
अब कामै दिँदैनन्, के गर्नु। अस्ति नै चाहिँ घरको काम गरिरहेको थिएँ, अब अहिले त छैन अहिले।
के भन्छन् काम माग्न जाँदा के भन्छन् र किन दिन्नन्?
अब यस्तो मान्छेलाई अनि आफै अहिले कमजोरी छ नि त, यो अगाडि बोलेन अनि त्यही भएर।
त्यही भएर
अनि नानी नि सानो छ, कसले हेरिदिनु,
अब कतिपयले अनुहारको कुरो गर्नुहुन्छ होला, छालाको कुरो गर्नुहुन्छ होला।
हातहरू यस्तो छ नि त, त्यही
अनि त्योभन्दा तिमीले भनिदिनौ त, मलाई पनि त बाध्यता छ, दिनु, काम दिनुहोस्।
नै। अस्ति नै चाहिँ गएको थिएँ पहिला, अनि निकालिदिनु भएको क्या एक ठाउँबाट,
के भनेर निकाल्नुभयो?
अर्को मान्छे आउँछ भनेर।
बच्चा छ साथमा भनेर हो।
बच्चा अब आफ्नो यस्तो हातहरू बन्यो, अनि म भने जस्तो काम गर्न पनि सक्दिनँ कि अहिले पहिलाको जस्तो।
कसरी चल्छ त घर खर्च? काठमाडौँको जस्तो महँगो ठाउँमा जो कसैले सामान्य रूपको व्यक्ति भएर पनि बाँच्न सक्दैन भने तिमीले एउटा बच्चासँग कसरी बाँचिछौ त, कसरी म्यानेज गरेछौ त्यो पनि भन।
अब खै एक छाक खा एक छाक भएको
कसरी कहाँबाट आउँछ त्यो खाना खाने पैसा कहाँबाट आउँछ?
पैसा नै उनीहरूले चामलहरू किनिदिनु भएको थियो अस्ति नै, त्यही भएर अहिले त चामलै छैन।
चामल पनि छैन।
चामल चाहिँ किनिदिनु भएको थियो अस्ति नै त्यो चर्चको दिदीले, चामल तेल दाल किनिदिनु भएको थियो।
तिम्रो अनि आफन्ततिर तिमीलाई सपोर्ट गर्ने, सहयोग गर्ने, माइततिर, श्रीमानको घरतिरबाट एउटा नातिनीको लागि भए पनि
माइतीमा त श्रीमानको घरमा त कसैले चिन्दिनँ भन्ने, के भन्ने उहाँहरूलाई,
त्यस्तो भन्नुहुन्छ।
चिन्दिनँ भनेर मेरो छोरी अस्ति बिरामी हुँदासम्म पनि गर्नु भएन।
दर्शक महानुभावहरू, भनिन्छ सबैको आफ्नो कहानी र आफ्नो जीवन भोगाई र लेखाइ हुन्छ। कसैले चाहेर आफ्नो त्यो जिन्दगी भोग्नु परेको हुन्छ भने कसैले नचाहँदा नचाहँदै पनि त्यो जिन्दगी भोग्नु परेको छ। त्यस्तै भएको छ आज बहिनीको लागि। कता जाने, कता जाने, एउटा बच्चा बोकेर माइत जाउँ, माइतमा बुढा भएका आमा बाहेक, आमा बाउ बाहेक कोही छैन, त्यसमाथि भएको एकजना अपाङ्ग भाइ हुनुहुन्छ। कसरी जाउँ, जो कि घरमै अप्ठ्यारो छ, कसरी आफ्नो यो रूप लगेर यस्तो अवस्थामा मलाई सपोर्ट गर भन्दै माइत कसरी जाउँ? अब जाउँ त जाउँ, श्रीमानको घर जाउँ, श्रीमानको घर जाउँ, उहाँले चिन्दै चिन्दैन को हो भनेर भनिदिनुहुन्छ। अब श्रीमान ठाउँ जाउँ, श्रीमान यहाँ हुनुहुन्न, विदेश हुनुहुन्छ, कता जाने त? एउटा बच्चा छ, एउटा बच्चाको कारणले पनि कतै जान सकेन। काम माग्न जाउँ, काम दिनुहुन्न। कामको लागि अब यहाँ रूप रङ चाहिन्छ होला, मान्छे राम्री चाहिन्छ होला, तर यहाँ मान्छेले मान्छेलाई बुझ्ने चाहिँ पक्कै पनि कोही पनि पाइँदैन। दर्शक महानुभावहरू, यदि उहाँको लागि काम छ भने पनि, काम पनि चाहियो है तपाईँलाई, काम पनि चाहिएको छ। उहाँलाई भक्तपुरमा बस्नुहुन्छ, भक्तपुरमा बसिरहँदा काम छ भने पनि भन्नुहोला। र यो बहिनीको लागि घरमा चामल छैन भन्दा मलाई एकदमै चित्त दुख्यो। एउटा बच्चा छ, उसले खान खोज्छ होला, यो अवस्थामा उसलाई पनि आफूलाई पनि कति गाह्रो हुन्छ होला, चिलाउँछ होला, पोल्छ होला, दुख्छ होला, कटकटी केही केही हुन्छ होला, उसको आफ्नो पीडा।
दुख्नुभन्दा धेरै आफ्नो नानीलाई के खाँदै लाने भन्ने मात्रै हुन्छ क्या मलाई।
नानीले चाहिँ केही डिमान्ड गर्छ, त्यस्तो माग्छ यो त्यो भनेर, मम्मी के भएको भनेर सोध्छ तिमीलाई?
अहिले यो मेरो घाउ देखायो भने मम्मी यो को हो, के भएको, कस्तो, के भएको, को हो मम्मी भन्छ। अनि त्यो
सानी आलिया, आलिया
बाबा हजुर भन न,
तिम्रो मम्मी हो?
हजुर
मम्मीको माया लाग्छ हो?
नरौ
ल न बच्चाको कारणले अलिकति डिस्टर्ब भयो दर्शक महानुभावहरू। मैले भन्न खोजेको यति मात्रै छ कि न त उसले चाहेर आफ्नो लागि काम गरेर खान सकेको छ, न कसैले सपोर्ट गरिरहेको छ, न कुनै परिवारले सपोर्ट गरिरहेको छ। अनि त्यसमाथि अब तिमीले औषधि पनि नियमित रूपमा खानुपर्ने हुन्छ
नियमित चाहिँ पर्दैन, तर अब जाडो महिना आएपछि फेरि दुख्छ, यो सब घाउ हुन्छ जाडो महिना, गर्मीमा चाहिँ त्यति हुँदैन।
जाडो महिना आएपछि। अनि त्यसपछि तिमीलाई यो के के हुन्छ अरे, यो दुख्ने चिलाउने त्यस्तो हुन्छ यो घाउ भएको ठाउँमा?
हेर्न ओर्न चाहिँ गाह्रो हुन्छ, दुख्न चाहिँ दुख्दैन, चिलाउँछ।
दुख्दैन?
अनि अब यो जाडो महिना हुन्छ नि जुन जाडो महिनामा चाहिँ यो सबै पटपट फुटेर यस्तोबाट रगत आउँछ।
छाला, ए छाला घाउै हुने होइन यो?
हजुर, रगत आउँछ। अनि धेरै साबुन चलाउनु हुँदैन, पानी चलाउनु हुँदैन, त्यही हो।
अब कसरी त अनि यसरी नै जिन्दगी कटाउने, अब यसरी नै जिन्दगी अगाडि बढ्छ कि केही सोचेको छौ कि अगाडिको आगामी दिनमा छोरी पनि छ?
अब के सोचेको छु भन्नु, अब यसो राम्रो काम पाए गर्ने अनिखेर अब नानी राम्रोसँग हेर्ने भनेको।
ओके, यतिखेर तिमीलाई देश विदेशबाट धेरैजनाले हेरिराख्नु भएको छ, सबैलाई आफ्नो बारेमा सरस्वती थोरै भन्नु पऱ्यो भने कसरी भन्छौ, कसरी चाहिँ किन तिमीलाई सपोर्ट गर्ने भन नि त, किन तिमीलाई सहयोग गर्ने, किन तिमीलाई हेल्प गर्ने भन त?
अब हेरिदिने मान्छेहरू पनि कोही हुनुहुन्न, अनि अब नानी लिएर आफूलाई काम गर्न नि सक्दिनँ धेरै, त्यही भएर नानीलाई अब नानीलाई भनेको कुरा केही दिन नि सकेको छैन, त्यही भएर चाहिँ यहाँसम्म आएको।
न त खानको लागि छ, न लाउनको लागि छ, न उपचारको लागि छ, न त आफ्नो छोरीको लालन पालनको लागि छ। दर्शक महानुभावहरू, न त उसले चाहेर आफ्नो माइत जान पाउँछ, न त चाहेर आफ्नो पहिलो घर जान पाउँछ, केही पनि छैन। जाने कसरी, के को लागि जाने? एउटा कोठामा खाना खाने एउटा चामल छैन भनिसकेपछि अब आफै सोच्नुहोस् यो अवस्था, यो दिन कसरी उसले काटिरहेको छ। अनि साँझ पख मजाले सुत्छौ, निन्द्रा लाग्छ?
नै 2-3 बजीसम्म त यत्तिकै।
के सोध्छु, दिमागमा के आउँछ?
नानीलाई के गर्ने होला, नानीलाई के खानिदिनु, आज भोलि के खानिदिनु, पैसा हुँदैन, त्यही हो। दिमागमा के गरेर खानिदिनु नानीलाई भन्ने हुन्छ।
अब श्रीमानको तर्फबाट के छ त नानीको लागि? अहिले पो अलिकति उहाँले कमाउन नसकेर थोरै पठाउनु भएको हो कि अब अलि पछि नानीको लागि केही सोच्नु भएको छ, के भन्नुहुन्छ छोरीको लागि श्रीमानले?
उहाँलाई थाहा होला, त्यो मलाई थाहा नै।
तिमीलाई कहिले पनि भन्नुभएको छैन यस्तो उस्तो भनेर?
अब यस्तो कुरा चाहिँ हामीसँग कहिले चाहिँ हुँदैन। अब के गर्नुहुन्छ, अब ऋण छ भन्नुहुन्छ, अब होला सायद, मलाई चाहिँ थाहा छैन।
त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन।
वास्तवमा कति छ के छ भन्ने चाहिँ मलाई थाहा छैन, छन चाहिँ छ होइन। अब गएको यत्रो 14 महिना भइसक्यो, अब ड्राइभरमा जानुभयो हो, अनि अब कमाइ हुन्छ भन्नुहुन्छ अरूहरूले चाहिँ। अब त्यस्तो धेरै ऋण लाग्यो जस्तो, त्यस्तो धेरै ऋण छ जस्तो त लाग्दैन होइन। अब उहाँले भन्नुहुन्छ ऋण तिरेकै छैन, कहिले तिरिसक्ने यत्रो ऋण, छैन पैसा भन्नुहुन्छ, त्यही नै हो।
ओके, मैले धेरै लामो कुराकानी केही पनि गरिनँ। मैले यति मात्रै भन्न चाहेको थिएँ कि उसको लागि, बहिनीको लागि अथवा सानी नानीको लागि हामी सबैको तर्फबाट अलिअलि भए पनि थोरै रूपमा सहयोग हुनुपर्छ र होस् पनि भन्न चाहन्छु। धेरै पछि, धेरै लामो समयपछि सम्भवतः मैले सहयोगको भिडियो बनाएको छु, किनकि योभन्दा अगाडि धेरैले फोन गर्नुभएको थियो, तर मैले उहाँहरूको लागि टाइम दिन सकेको थिइनँ। तर बहिनीको लागि अवस्था जुन उसले भिडियो मलाई पठाइसकेपछि, त्यो अवस्था हेरिसकेपछि मैले उसलाई नाइ भन्न सकिनँ र मैले आफै नुवाकोटबाट आइसकेपछि मैले हिजो फोन गरेर आज आऊ भनेर बोलाएको थिएँ। सो आज बहिनीको कुराकानी राखेँ। यो भिडियोलाई यति नै राखौँ। तपाईँहरूको सपोर्ट र सहयोग लिएर जाँदाखेरि अझै नानीको बारेमा विस्तृत जान्नेछौँ, अझै पनि कुराहरू खुलाउनेछौँ। उसको लागि चाहिने सामान, उसको लागि चाहिने न्याय अथवा हामीले बोलेर केही उसको लागि हुन्छ भने त्यो पनि हामी गर्नेछौँ। आजको लागि यति नै। केही छ भन्नुपर्ने अन्तिममा?
नै सबैजनाले सहयोग गरिदिनु हो मेरो नानीलाई, त्यति अब सबैजनाले।
ओके, सबैजनाले सपोर्ट गर्नुहोला। बाँकी स्क्रिनमा हाम्रो नम्बर रहनेछ। बहिनीको नम्बरमा राखिदियो भनेपछि फेरि विभिन्न राम्रा भन्दा पनि नराम्रा फोनहरू चाहिँ विभिन्न आउँछन् र मान्छेलाई टर्चर र तनाव पनि हुन्छ। त्यो कारणले नानीको नम्बर यदि तपाईँले चाहनुहुन्छ भने हामीले सम्पर्क गर्नुहोला, हामीले उपलब्ध गराउँछौँ, तर स्क्रिनमा चाहिँ हाम्रो नम्बर रहनेछ। यही नै भन्न चाहन्छु। बाँकी नेक्स्ट भिडियोबाट हेर्नुहोला। आजको लागि यति नै। हस्, धन्यवाद।